आदरणीय दर्शकवृन्द, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युथ युट्युब च्यानलमा। यति बेला म रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 3 पुष्पनगरमा रहेर हजुरहरूको सामु प्रस्तुत भइरहेको छु। आजको भिडियोमा हजुरहरूलाई म 5-6 वर्षदेखि भैँसी पालन गर्ने एक किसानको इन्टरभ्यू लिन गइरहेको छु। उहाँले चाहिँ एकदम भैँसी पालन गरेर एकदम नेपालमै आम्दानी गर्नुभएको छ, राम्रै आम्दानी गर्नुभएको छ, नेपालमा धेरै प्रगति गर्नुभएको छ। र उहाँसँग म आज भैँसी पालन गर्दाखेरि भैँसीको दुध कसरी बढाउने र भैँसीलाई चाहिँ सुरुमा लगानी गर्दाखेरि कति जति लगानी लाग्छ, गोठ कसरी कस्तो बनाउनु पर्छ, कति जति लगानी लाग्छ र हजुर पनि भैँसी पालन सञ्चालन गर्नुभयो भने कति लाख कति पैसाबाट सुरु गर्न सक्नुहुन्छ र भैँसी पालन चाहिँ नेपालमा कतिको उपयुक्त छ, सबको बारेमा आज म भिडियो बनाउन गइरहेको छु। र दाना पानी भैँसीले कसरी दिने, मेन कुरा चाहिँ भैँसीको दुध कसरी बढाउने भन्ने कुरा हो। र यस्तै गरेर नेपालमा कति जति आम्दानी गर्न सकिन्छ, कतिसम्म भैँसी एकजनाले दुईजनाले पाल्न सकिन्छ, सब कुरा चाहिँ म आज भिडियोमा देखाउन गइरहेको छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
मेरो टुकबहादुर कुँवर।
हजुरले चाहिँ कति वर्षदेखि भैँसी पालन सञ्चालन गर्नुभयो?
अहिले लगभग 5 वर्ष भइसक्यो।
अहिले 5 वर्षदेखि भैँसी पालन सञ्चालन गर्नुभयो। अहिले चाहिँ कतिवटा भैँसी छन् हजुरसँग?
अहिले 6वटा भैँसी।
अहिले 6वटा भैँसी पाल्नुभएको छ। 6वटा भैँसी पाल्दै गर्दा कति जति चाहिँ दुध बेच्नुहुन्छ के अहिले?
अहिले 40 लिटर जति बेच्छु।
अहिले 40 लिटर बेच्नुभएको छ। 6वटा भैँसीबाट 40 लिटर। कतिवटा दुध भैँसीले दुध दिन्छ?
अहिले 5वटाले
5वटाले दुध दिन्छन्। भनेपछि कति लगभग महिनामा कति जति पैसा आम्दानी हुन्छ, कति जति बच्छ त?
लगभग 80 जति बच्छ अहिले।
80,000 बच्छ। सब कुरा गरेर चाहिँ 80,000 चाहिँ अझै पनि बच्छ।
बचिरहेको।
अनि भैँसी पालनमा चाहिँ के खर्च लाग्छ नि त? यो भैँसीले के के खुवाउनु पर्छ, कस्तो छ खर्च?
अब भैँसीमा मेन भनेको दाना भयो, त्यसपछि पराल भुस।
हजुर, पराल दाना चाहिँ कति खुवाउनुहुन्छ महिनामा?
महिनामा 18,000 जतिको खुवाउँछु।
18,000को त दाना मात्रै खुवाउनु हुने रहेछ। भनेपछि अनि परालहरू कतिको खान्छ भैँसी?
पराल पनि त्यही 18-20को भयो जति खान्छ।
त्यो 18-20को कति महिनामा?
त्यो लगभग 40,000 खान्छ दाना भुस गरेर।
ए, महिनामा चाहिँ 40,000को चाहिँ दाना गरेर चाहिँ सब गरेर चाहिँ 40,000 खर्च हुन्छ। अरू चाहिँ त्यहीबाट 40 लिटर भनेपछि 1,20,000 हुन्छ। त्यसमा 40,000 घटाउनु चाहिँ 80,000, 75-80,000 चाहिँ बच्ने रहेछ मजाले।
बच्छ।
अनि कतिको उपयुक्त छ भैँसी पालन नेपालमा?
नेपालमा राम्रो छ भैँसी पालन।
तपाईँले चाहिँ कतिवटा भैँसीबाट सुरु गर्नुभयो अहिले?
मैले त पहिला सुरुमा त एउटाबाट हो, अहिले त 6वटा भइसक्यो।
हजुर, 6वटा पालिसक्नुभएको। अहिले टोटल कतिवटा राख्नु भैँसी पाडापाडी गरेर?
यो पाडापाडी गरेर त 13वटा छन्।
13वटा भइसकेको छन्। भनेपछि 5 वर्षमा धेरै आम्दानी, धेरै प्रगति गर्नुभएको छ नेपालमा।
प्रगति भएको छ लगभग।
अनि भैँसीको दुध बढाउनलाई चाहिँ के गर्नुपर्छ त?
भैँसीको
मेन कुरा चाहिँ धेरै अब भिडियोमा अब कमेन्ट आइरहन्छन् कि भैँसीको दुध कसरी बढाउने, धान त्यसपछि घाँस कसरी जोगाड गर्ने, घाँस हाल्न लाउनलाई कति जति खेत चाहिन्छ, सब कुरा चाहिँ एकदम प्रश्न आइरहेको छ। यसको बारेमा एकदम मजाले जानकारी दिनुहुन्छ।
घाँस त अब 1 कट्ठा जति एउटा भैँसीको लागि चाहिन्छ। अब 6वटा भैँसी भएपछि 6 कट्ठा अथवा 10 कट्ठासम्म भयो भने राम्रो हुन्छ।
हजुर, 10 कट्ठामा चाहिँ घाँस लगाएपछि मजाले पुग्छ, लगभग पुग्छ, त्योभन्दा अरू चाहिँदैन,
पुग्छ। अलिक धेरै भए पनि हुन्छ, तर त्यति भएपछि पुग्छ घाँस पराल मिलाएर खुवाउनको लागि।
मिलाएर चाहिँ पुग्ने भयो। अनि त्यसपछि दुध चाहिँ कसरी बढाउन सकिन्छ भैँसीको?
अब यो भैँसीहरूलाई पनि हामीले कार्बोहाइड्रेट मात्रै धेरै खुवाउँछौँ, त्यसैले गर्दा दुध बढ्दैन।
हजुर,
उसलाई प्रोटिन चाहिन्छ, कार्बोहाइड्रेट पनि चाहिन्छ र दुध बढाउनुको लागि प्रोटिन चाहिन्छ।
प्रोटिन र कार्बोहाइड्रेट चाहिन्छ भनेर एक्स्ट्रा दबाईहरू पनि खुवाउनुहुन्छ? के खुवाउनुहुन्छ?
यस्ता अब क्याल्सियम भयो, त्यसपछि अब मिनरलहरू खुवाउनुपर्छ।
क्याल्सियम मिनरलहरू चाहिँ छुट्टै खुवाउनुहुन्छ।
र 3-3 महिनामा जुका माटेको दबाई खुवाउनुपर्छ।
हजुर
त्यति गरेपछि आनन्दले दाना पनि खान्छन्, दुध पनि बराबर दिन्छ।
हजुर। अनि यो भैँसीहरू चाहिँ अहिले कति जति पर्छ त भैँसीहरू? लगभग 8 लिटर दुध दिने भैँसी कति पर्छ, 10 लिटर दुध दिने भैँसी कति पर्छ, के छ अहिले चाहिँ माहौल?
अब 7-8 लिटर दिनेलाई 1.20, 1.30, 10 लिटर दिनेलाई 1.60।
हजुर, 10 लिटर दिनेलाई 1.60। भनेपछि कति जति लगानी भयो त अहिलेसम्म तपाईँको भैँसीमा मात्रै, भैँसी र गोठ गरेर?
त्यसले त्यही 9-12 लाखको भएछ।
टोटल 12 लाखको चाहिँ लगानी गरिसक्नु भएको छ र महिनाको 80,000 कमाउनुहुन्छ। अनि कस्तो छ अहिले चाहिँ? अब तपाईँलाई के लाग्छ, भैँसी पालन गरेर ठिक गरेर जस्तो लाग्छ कि कस्तो छ? तपाईँलाई कतिको सन्तुष्टि हुनुहुन्छ यसबाट?
बहुत आनन्द लाग्छ। यी पाडापाडीहरू पनि राम्रो राम्रो हुन्छन्।
हजुर हजुर,
यिनीहरूसित टाइम पास गर्न भैँसीहरूसित एकदम राम्रो हुन्छ, एकदम खुसी लाग्छ।
खुसी हुनुहुन्छ? अहिले ठिक गरेर जस्तो लाग्छ भैँसी पालन सञ्चालन गरेर?
ठिक गरेर जस्तो लाग्छ।
अनि त्यसपछि अहिले यो चाहिँ भैँसी पालनको सञ्चालन गर्नुभयो नि उहाँलाई, जो जो हुनुहुन्छ भैँसी पालन सञ्चालन गर्न चाहनुहुन्छ, विदेशबाट हेरिरहनु भएको छ हाम्रो दर्शकबिनहरू, उहाँले चाहिँ के भन्न चाहन्छ, भैँसी पालन गर्न कतिको उपयुक्त छ, उहाँ नेपालमा आएर भैँसी पालन सुरु गर्न सक्नुहुन्छ कि नै?
मजाले गर्नुहुन्छ उहाँ। अब 12 घन्टासम्म ननस्टप ड्युटी गर्नुहुन्छ भने यहाँ हामीले अब 2 घन्टा काम गर्ने, 2 घन्टा बस्ने, लगभग 10 घन्टा जति दिनभरिमा काम गऱ्यो भने आनन्दले घर परिवारसित बसेर कमाइ गर्न सकिन्छ।
हजुर हजुर, भनेर विदेशमा भन्दा चाहिँ यहाँ नेपालमा पनि राम्रो आम्दानी गर्न सकिन्छ भैँसी सञ्चालन पालन गरेर।
राम्रो गर्न सकिन्छ।
अनि तपाईँले 6वटा भैँसी चाहिँ अब कतिजना काम गरेर राख्नुभयो कि कसरी गर्नुभएको छ?
म राखेको छैन काम गर्ने, एक्लै गरेँ।
6वटा भैँसी एक्लै पनि पाल्न सकिन्छ भनेपछि?
पहिला खास 5वटा सकिन्छ भन्ने थियो, मैले अनुभवले त 8-9वटा एक्लै सकिन्छ भन्ने भइसकेछ।
हजुर, भनेपछि 8-9वटा पनि एक्लै पाल्न सकिन्छ
सकिन्छ भन्ने अनुभव भइसक्यो मलाई।
हो र? अनि नर्मल्ली चाहिँ कति जति पाल्न सकिन्छ? तपाईँले चाहिँ अब धेरै काम गरेर 9वटा त्यो गर्नुभयो, नर्मल्ली ठिकठाक गरेर चाहिँ कति जति पाल्न सकिन्छ एकदम आनन्दले?
आनन्दले 6वटा पाल्न सकिन्छ। ल,
आनन्दले 6वटा चाहिँ आनन्दले पाल्न सकिन्छ। अनि त सुरुमा चाहिँ भैसी पालन सञ्चालन गर्दा कति जति लगानीमा सुरु गर्दा ठिक हुन्छ, कस्तो भैसी ल्याउँदा ठिक हुन्छ, गोठ कस्तो बनाउँदा ठिक हुन्छ?
सुरुमा कम लगानीमा गोठहरू बनाउनु पर्छ। अब धेरै ठुलो गोठ पनि बनाउनु हुन्न, ठिक्क अब कतिवटा पाल्न सकिन्छ त्यही अनुसार बनाउने।
हजुर,
कम लगानीको बनाइयो भने अब त्यसबाट धेरै फाइदा हुन्छ।
भनेपछि एकदम कम लगानीको सुरुमा कति भैसी हाल्दा ठिक होला?
सुरुमा 3-4वटा हाल्दै गरेर अब अरू ठुलो बनाउने गोठ, त्यसपछि बढाउँदै गरेपछि ठिक हुन्छ।
हजुर,
लगभग 7-8 लाखबाट सुरु गऱ्यो भने ठिक हुन्छ।
किन 7-8 लाख अलि धेरै नै भएन र? 7-8 लाखमा चाहिँ सुरुमै चाहिँ भैसी पालनको त्यति अनुभव नभइकन 7-8 लाख हाल्दा त अलि रिस्क होला।
नै भने गोठ बनाउनु ल 3-4 लाख लाग्छ।
हजुर हजुर हजुर
3-4 लाखको गोठ बनाउनु पर्छ ठिक्क नर्मल खालको। अब भैँसीलाई 1.5 लाखको हिसाबले गरे पनि तिनवटालाई 3.5 4.5 लाख भयो, लगभग 8 लाख त चाहियो।
हजुर, 8 लाख चाहिँ चाहियो। नर्मली स्टार्ट गर्छु भन्दा 3टा भैँसी मात्रै हाले पनि 8 लाख चाहियो। 3टा भैँसीबाट सुरु गर्दाखेरि, 3टा भैँसीबाट सुरु गर्दाखेरि कति जति आम्दानी गर्न सक्छ होला महिनामा?
महिनामा तिनवटा गऱ्यो भने 40,000 जति कमाउन सकिन्छ।
ए, 40,000 जति, 3टाबाट 40,000 जति चाहिँ मजाले कमाइन्छ। भनेपछि 7-8 लाखमा चाहिँ 3टा भैँसी पाल्न सकिन्छ नेपालमै।
सकिन्छ।
विदेशमा गयो भन्दा बरु नेपालमा ठिक होला, तर चाहिँ एकदम 7-8 लाख चाहिँ लगानी धेरै हुने भयो। के छ त्यसमा चाहिँ, के भन्न चाहनुहुन्छ त्यसलाई?
अब त्यसलाई यताउति अब विदेश जान पनि धेरै जो लाग्छ के अरे। अब
विदेश जान धेरै लाग्दैन, खाडी मुलुक जान 2-3 लाखमा गइन्छ, तर त्यसमा चाहिँ अब फिक्स हुन्छ सेलेरी, लस भन्ने हुन्न। यहाँ चाहिँ तपाईँले 7-8 लाख लगानी हालेर कहिले फाइदा होला कहिले नोक्सान होला।
यहाँ पनि त्यस्तो लस भन्ने छैन। इन्सुरेन्स गरेर मरेपछि इन्सुरेन्स हुन्छ, इन्सुरेन्स गरिदिनु पऱ्यो, त्यसपछि के को रिस्क हुन्छ र हुँदैन।
हजुर, भनेपछि भैँसी पालन गर्दा पनि ठिक हुन्छ नेपालमा। अनि अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई जसले भैँसी पालन सञ्चालन गर्न चाहनुहुन्छ?
तपाईँहरूले यहीँ आएर पनि अब गर्न सक्नुहुन्छ।
हजुर,
अब तपाईँले 40-50 हजार त अब घरै परिवारसित बसेर नर्मल आनन्दले धेरै अब 5-6 घन्टा काम गरेर पनि कमाउन सक्नुहुन्छ।
ए, अनि त्यसपछि मेन कुरा चाहिँ भैँसीको दुध कसरी बढाउन सकिन्छ कि, मेन कुरा चाहिँ यो अलिकति टिप्स।
अब भैँसीको लाई त अब 2 टाइम दाना बराबर दिनु पऱ्यो। अब पिनाहरू भयो, अब प्रोटिनयुक्त दाना र कार्बोहाइड्रेटयुक्त दाना खुवाउनु पऱ्यो।
हजुर हजुर,
हल्का सफा गर्ने, अब जुका माटेको दबाई खुवाउने टाइम टाइममा।
त्यति गरेपछि हजुर हजुर, त्यति गरेपछि चाहिँ हुन्छ।
त्यति गरेर अब दाना पानी टन्न खायो भने त्यसपछि दुध आनन्द दिन्छन्।
हजुर, ए, भनेपछि त्यति गरेपछि चाहिँ नेपालमा राम्रो आम्दानी हुन्छ, दुध पनि बढाउने भयो भैँसीले। दर्शकबिन धन्यवाद, धेरै राम्रो जानकारी दिनुभयो। र दर्शकबिन तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, यस्तै भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो युनाइटेड युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।